विशेष सम्पूर्णमा नमस्कार। विशेष गरेर च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावप्रति हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह ग्लेनवर्ण समष्टिको पक्षबाट हार्दिक अभिवादन अर्पण गर्न चाहन्छौँ। र आज च्यानलमा आउनु परेको मेन औचित्य के रहेछ नि, विशेष हिजो खरसाङ विधानसभा क्षेत्र मात्र नभएर खरसाङ, कालिम्पोङ, खरसाङ जति पनि विधानसभा क्षेत्रहरू छ है, ती विधानसभा क्षेत्रको चुनावको परिणाम हिजो मतगणनाको परिणाम है भइसकेको छ। र विशेष गरेर तक्दाह ग्लेनवर्ण समष्टिको परिप्रेक्ष्यमा भन्नपर्दा जुन प्रकारले तक्दाह ग्लेनवर्ण समष्टिका हाम्रा सम्पूर्ण समष्टिका नेतृत्ववृन्दहरू भयो, समष्टि सल्लाहकारहरू भयो, त्यस्तै प्रकारले सम्पूर्ण खण्ड समितिका नेतृत्ववृन्दहरू भयो, कार्यकर्ता, त्यस्तै प्रकारले पञ्चायत प्रधान, उपप्रधान, पञ्चायत सदस्य सदस्यगण, त्यस्तै प्रकारले पञ्चायत समितिका माननीय सदस्यगण, त्यस्तै प्रकारले जति पनि हाम्रा जीके कर्मचारीका सङ्गठन, ट्रेड युनियन भयो, भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन, जति पनि हाम्रा फ्रन्टल अर्गनाइजेसनहरू जस्तै आशा, भिबिडिसी, त्यस्तै प्रकारले आइसिडिएस, जति पनि सङ्गठन, जति पनि यही भातृ सङ्गठनहरू छ र लगायत सम्पूर्ण हाम्रा पार्टीका कार्यकर्ताहरू जसले दिनरात गरेर है खटेर आज तक्दाह ग्लेनवर्ण समष्टिलाई जुन चाहिँ हाम्रो एउटा अनित थापाज्यूको जुन चाहिँ एउटा भिजन थियो है, त्यस्तै प्रकारले तक्दाह ग्लेनवर्ण समष्टिमा जुन चाहिँ हामीले समष्टि निर्माणको निम्ति बढाएको हाम्रो पहल थियो, हाम्रो क्षेत्र विकासको निम्ति हाम्रो गरिएको जुन चाहिँ कार्यहरू थियो, ती सबलाई तपाईँहरूले बुझेर आत्मसात गरेर हाम्रो अभिप्रायलाई सहज स्वीकार गरेर तपाईँहरूको सबैको एउटा योगदान, तपाईँको लगनशीलता, तपाईँहरूको कार्यशैलीले हाम्रो क्षेत्र तक्दाह ग्लेनवर्ण समष्टिलाई तपाईँले विजय बनाइदिनु भयो। त्यसको निम्ति हामी तक्दाह ग्लेनवर्ण समष्टि एकदमै हर्षित छौँ। तपाईँले गरेको हामी भरोसा, हामीले अहिले समष्टि निर्माणको निम्ति चालिएको यो प्रयासरत पाइलाहरूको निम्ति तपाईँले जुन चाहिँ हामीमाथि विश्वास गर्नुभयो, हाम्रो प्रमुख कार्यपालक श्रीमान अनित थापाज्यूप्रति जुन चाहिँ भरोसा गरेर तक्दाह ग्लेनवर्ण समष्टि जिताउनुमा जुन चाहिँ अहम भूमिका हजुरहरूले निर्वाह गरे, हामी कृतज्ञतापूर्वक दुई हात जोडेर तपाईँहरू सम्पूर्ण सम्पूर्ण मतदाताहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै प्रकारले गणतन्त्रमा है, डेमोक्रेसीमा यो चुनावमा जुन चाहिँ मतगणना अथवा मत गणनाको परिणाम आइसकेपछि जति पनि विजयी उम्मेदवारहरू छन् है, उहाँहरूलाई पनि हामी एकदमै हार्दिक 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 समष्टिको पक्षबाट हामी शुभकामना अर्पण गर्न चाहन्छौँ। साँच्चै नै हजुरले क्षेत्र विकासको निम्ति है हजुरको जित भइसकेपछि अवश्य नै हजुरहरूले पनि क्षेत्र निर्माणको निम्ति सुकार्यहरू अगाडि बढाउनुहुन्छ भने हामी एकदम आश्वस्त छौँ है। उहाँहरू सम्पूर्ण सम्पूर्णलाई हामी मुरी मुरी धन्यवाद अर्पण गर्न चाहन्छौँ। र फेरि पनि जति जतिले पनि यस मतगणना भारतीय गणतन्त्र पद्धतिमा है सम्पूर्ण मतदाताले जुन प्रकारले यसपटक 80% भन्दा धेरै मत खसालेर आफ्नो मत अधिकार प्रयोग गर्नुभयो, हामी सबैलाई एकमुष्टमा तक्दाह ग्लेनवर्ण समष्टिको पक्षबाट हार्दिक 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 कृतज्ञता अर्पण गर्न चाहन्छौँ। र हाम्रो कर्म निरन्तर अगाडि बढिरहनेछ। हामीले जुन विश्वासले तपाईँले हामीलाई मत दिनुभएको छ, हामी तक्दाह ग्लेनवर्ण समष्टि क्षेत्र विकासको निम्ति, क्षेत्र निर्माणको निम्ति सुख शान्ति समृद्धि यथातथ्य सरेर हामीले जुन दिएको वचनहरू पूर्ण रूपमा हामी पुरा गर्नेछौँ भन्ने पनि हामी हजुरलाई आश्वस्त गर्न चाहन्छौँ। त्यस्तै प्रकारले हाम्रो कार्यमा हजुरले जुन चाहिँ हामीलाई भरोसा गरेकोमा अझ हामीलाई मनोबल बढेर गएको छ र हामी यस क्षेत्रको निम्ति हजुरको सपना पुरा गर्नुको निम्ति हजुरहरूसँग हामी सहयात्री बनेर अगाडि बढेर हामी क्षेत्र निर्माणको पाइलाहरू प्रयासरत अगाडि बढाउने, पूर्ण सफल बनाउने छौँ भन्ने पनि हामी हजुरलाई वचनबद्धता दिँदै अन्तमा एकमुष्टमा हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद।